हुन त 12वटा यसमा ऐन छन्, 3 मिनटमा 12वटा ऐनमा भएका सैद्धान्तिक विषयवस्तुहरू सबै उठाउनलाई समयले त्यति साथ दिँदैन। फेरि पनि म के विषयवस्तु राख्न चाहन्छु भने, एउटा त यो नागरिकताका बारे जो विषयवस्तु आएको छ, त्यो नागरिकताका बारे संविधानको भावनालाई सहित पनि ठिक ढङ्गले लिने गरेर यो संशोधन आएको छैन। यसका बारे विरोधको सूचनामा पनि मैले कुरा राखिसकेको छु।
अनियमितता तथा भ्रष्टाचारहरूमा जोसुकै संलग्न भए पनि त्यसलाई चाहिँ कडा कारबाहीको व्यवस्था गर्न जरुरी छ, किनकि धेरै पटक हामी यहाँ सबैले कुरा उठाउँछौँ तर यो कुराहरूलाई चाहिँ अझ प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। सरकारी कार्यालयहरूमा नागरिक सहायता केन्द्र स्थापना गरी सेवाग्राहीलाई सहज सेवा दिने व्यवस्थामा जोड दिनु आवश्यक छ। महिला, दलित तथा अन्य पछाडि पारिएका समुदायका लागि सरकारी सेवा पहुँच योग्य बनाइनुपर्छ।
75मा संशोधन आएको छ। यस दफा बमोजिम सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रयोजनको लागि नेपाल सरकारले नेपाल राजपत्रमा नै सूचना प्रकाशन गर्ने जुन व्यवस्था गरेर यो ऐन आउँदैछ, यो धेरै राम्रो कुराहरू छ। समय छोटो छ, कुराहरू एकदम राम्रो यो ऐनभित्र आएको छ। किनभने सुशासन प्रवर्धन सरकारको अहम दायित्व हो, अहम भूमिका हो। त्यो।
र यो ऐनमा अलिअलि केही विषयहरू आएका छन्। सम्माननीय प्रधानमन्त्रीले छिटोभन्दा छिटो शिक्षा ऐन समितिमा गएको छु, टुङ्गाउनुको निम्ति मेहनत गर्नुभन्दा सार्वजनिक विद्यालयको शिक्षकहरूलाई गाली गर्दै हिँड्नु भएको छ। माननीय सदस्यहरूले सुन्नुहोला, मैले पूर्वाग्रह राखेर भनेको होइन, हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्छ। 27,000 विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई अपमान गर्ने गरी बोल्दै हिँडेको हामी पाउँछौँ। यसले सुशासन दिन सक्दैन। उठेका छन् थुप्रै कुराहरू, गिरिबन्धु, वाइट बडी, सहकारी ठगी, यति उम्नी, बालुवाटार जग्गा, बाँसबारी जग्गा, त्रिवीको जग्गा, महेन्द्र संस्कृति विश्वविद्यालयको जग्गा छानबिन समिति, आयोग समिति बनाएर सम्माननीय प्रधानमन्त्रीलाई दिएका छन्। त्यसको खोजी नीति खै, त्यतापट्टितिर ध्यान छैन। अनि सुकुम्बासीलाई जग्गा दिनेतिर ध्यान छैन। 2021को भूमि ऐन सम्बन्धी हदबन्दीको चाहिँ फुकुवा गरेर अर्कै काम गरिँदैछ।